हामी चाहिँ 15 अगस्त आउनुभन्दा 6 महिना अगाडि प्रिपेयर हुन्छौँ, हाम्रोमा योपालि 15 अगस्त मनाउनुपर्छ भनेर। एक महिना टाइम बर्बाद, पैसा बर्बाद, खटिन पर्यो, अनि 15 तारिक सक्छ, भएभरको पैसा जम्मै सक्छ, अनि 15 तारिक सकेर 16 तारिकको दिन त्यो बाँदर हराएको बँदर जस्तो फुस्स गरेर बसिरहेको छ। महिला जतासुकै है आमा कचडा कचडा, अन्त अब पैसा पनि सक्यो, कति नोक्सान पर्छ होइन, कहाँबाट रिकभर गर्नु भन्ने। अब हाम्रो जुन चाहिँ प्याटर्न छ नि, हाम्रो जुन सोचाइ छ नि, हाम्रो जुन कार्य, हामीले जुन कुरा हामी गर्दैछौँ नि, यो कुरा चाहिँ अधोगतिमा जाँदैछौँ हामी। हामी पनिरीपट्टि जाँदैछौँ। यस्तो फुटबल खेलाउनु छ भने बाबा इन्स्टिच्युट बनाउन, यहाँबाट यस्तो यस्तो खेलाडी तयारी पारौँ, यस्तो 15 अगस्त त के हजारौँ हजारौँ फुटबल प्लेयर्सहरू निकालेर बाहिर पठाउन, हाम्रो सिक्किमबाट नेपालका दाईलाई देखाउनु पठाउन, हाम्रो सिक्किमको प्रोडक्टहरू त्यो कालो हप्सीको ठाउँमा पठाउन कति राम्रो हुन्थ्यो होला। किसिम किसिमको डान्स देखाउँछ, गीत गाउने पनि गीत गाइदिन्छ, आइटमै पछि दिइरहनु पर्यो पुग्रो। अन्त त्यसो भए त मुख्य अतिथि को जानु मान्ने होइन? यो त ट्याक्सेसन भयो नि, होइन लु भन्नुहोस् न, यो त ट्याक्सेसन भयो। यो ट्याक्सेसन भएकोले गर्दाखेरि म चाहिँ यसको विरोधमा छु। मैले 15 अगस्टको स्वतन्त्र दिवसको विरोध गरेको होइन। र यस्तो हाम्रो अधोगति विचारबाट चाहिँ हामी चाहिँ मुक्ति पाएर चाहिँ हामी चाहिँ अब उन्नतिपट्टि जानुपर्छ भन्ने व्यक्ति। जग्गा जग्गा कालो पनि आयो होइन, पराइस त कति पाइयो पनि म जान्दिनँ, लान चाहिँ बिटोइ लगेर गयो होइन, लान बिटोइ लगेर गए। हामी अर्गनाइज गर्छौँ, अलिकति सानो संसार देख्यो भने 15 अगस्त त्यहाँ मनाइहाल्छौँ। देशभक्तिको लागि चाहिँ होइन, देशभक्तिको लागि चाहिँ होइन। भारत स्वतन्त्र हुँदा त हामी आफ्नो आफ्नै देशमा थियौँ होइन। अनि भारत स्वतन्त्र हुँदाखेरि चाहिँ दिल्ली त क्यापिटल हो नि भारत देशको। इन्डिपेन्डेन्स डेको दिन प्रधानमन्त्रीले लाल किल्लामा भाषण ठोकिराखेको हुन्छ, सफदरजङमा कसैले यादै हुँदैन, आफ्नो व्यापारमा मस्त हुन्छ, अत्तो पत्तो हुँदैन। हामी चाहिँ 15 अगस्त आउनुभन्दा 6 महिना अगाडि प्रिपेयर हुन्छौँ, हाम्रोमा योपालि 15 अगस्त मनाउनुपर्छ भनेर। एक महिना टाइम बर्बाद, पैसा बर्बाद, खटिन पर्यो, अनि 15 तारिक सक्छ, भएभरको पैसा जम्मै सक्छ, अनि 15 तारिक सकेर 16 तारिकको दिन त्यो बाँदर हराएको बँदर जस्तो फुस्स गरेर बसिरहेको छ। महिला जतासुकै है आमा कचडा कचडा, अन्त अब पैसा पनि सक्यो, कति नोक्सान पर्छ होइन, कहाँबाट रिकभर गर्नु भन्ने। अब हाम्रो जुन चाहिँ प्याटर्न छ नि, हाम्रो जुन सोचाइ छ नि, हाम्रो जुन कार्य, हामीले जुन कुरा हामी गर्दैछौँ नि, यो कुरा चाहिँ अधोगतिमा जाँदैछौँ हामी। हामी पनिरीपट्टि जाँदैछौँ। यदि यस्तो फुटबल खेलाउनु छ भने बाबा इन्स्टिच्युट बनाउन, यहाँबाट यस्तो यस्तो खेलाडी तयारी पारौँ, यस्तो 15 अगस्त त के हजारौँ हजारौँ फुटबल प्लेयर्सहरू निकालेर बाहिर पठाउन, हाम्रो सिक्किमबाट नेपालका दाईलाई देखाउनु पठाउन, हाम्रो सिक्किमको प्रोडक्टहरू त्यो कालो हप्सीको ठाउँमा पठाउन कति राम्रो हुन्थ्यो होला। त्यहाँबाट गएर ल्याउन लगाउन होइन लु भन्नुहोस् त। हामी चाहिँ त्यो छौँ, हाम्रो विचार त्यसरी गएको छ। अन्त 15 अगस्त मनायो, पञ्चायतहरू भाग्दाको धोलो, चेयरम्यान भाग्दाको धोलो, हामी त कुरै नगर्नु छ। गयो भने आमामामा तपाईँको के को एउटा मात्र किसिम किसिमको डान्स देखाउँछ, गीत गाउने पनि गीत गाइदिन्छ, आइटमै पछि दिइरहनु पर्यो पुग्रो। अन्त त्यसो भए त मुख्य अतिथि को जानु मान्ने होइन? यो त ट्याक्सेसन भयो नि, होइन लु भन्नुहोस् न, यो त ट्याक्सेसन भयो। यो ट्याक्सेसन भएकोले गर्दाखेरि म चाहिँ यसको विरोधमा छु। मैले 15 अगस्टको स्वतन्त्र दिवसको विरोध गरेको होइन। र यस्तो हाम्रो अधोगति विचारबाट चाहिँ हामी चाहिँ मुक्ति पाएर चाहिँ हामी चाहिँ अब उन्नतिपट्टि जानुपर्छ भन्ने व्यक्ति हो, उन्नतिपट्टि जानुपर्छ। र यसले गर्दा म तपाईँलाई यही भन्न चाहन्छु, हामी जहाँ छौँ हामी त स्वर्गमा छौँ। आज सिक्किममा तपाईँलाई याद छ त, उहिलेको सिजनमा टुरिस्ट आउँथ्यो होइन, मार्च अप्रेल र।